अनेक समुदायको एक आवाज, यो कार्यक्रम सुरक्षित समुदाय। नमस्कार। सुरक्षित समाज निर्माणको अभियानमा केन्द्रित कार्यक्रम सुरक्षित समुदायको आजको श्रृंखलामा तपाईलाई स्वागत छ। म सबिना। प्राकृतिक प्रकोप र त्यसले सिर्जना गर्ने विपद, अझ त्यसमा भूकम्पीय जोखिमका दृष्टिले हाम्रो समाज र समुदाय कति जोखिममा छ र त्यो जोखिम व्यवस्थापनका अभ्यासहरू के के हुन सक्छन्, हामी कार्यक्रम सुरक्षित समुदायमा यही विषय उठाउँदै आइरहेका छौं। चिसो बढ्दो छ र यसले विभिन्न समस्याहरू पनि बढाउँदै लगेको छ। चिसोकै कारण मृत्यु हुनेको संख्या पनि बढ्दो छ। त्यसमाथि वर्षायाममा भएको बाढी पहिरोले विस्थापितहरूको अवस्था त झन कारुणिक छ। हेरौं यो रिपोर्ट।
पुस महिनाको सुरुवातसँगै अत्याधिक चिसो बढेको छ। चिसोले दैनिक क्रियाकलाप कष्टकर बनाएको छ। दिउँसोमा घाम ताप्ने र साँझ आगो ताप्नेहरूको संख्या बढ्दो छ। त्यस्तै शीतलहर र बाक्लो कुहिरोले आकाश ढाक्ने क्रम नरोकिएपछि तराईका जिल्लामा दिनभरि घाम लाग्न सकिरहेको छैन भने पहाडी तथा हिमाली जिल्लाहरूमा हिमपातका कारण स्थलमार्ग तथा हवाई उडान समेत प्रभावित बनेका छन्। हिउँदको बेला चिसो बढ्नु त स्वाभाविक नै हो, तर अचानक भएको वर्षा र हिमपातले देशको समग्र जीवनशैली नै बदलिदिएको छ। न्यानो कपडा र पर्याप्त आहारको कमीका कारण चिसोबाट मरिने हो कि भन्ने चिन्ताले गरिब बस्तीका स्थानीय झनै त्रसित भएका छन्। कठ्याङ्ग्रिने चिसोबाट बच्न उनीहरूसँग पात पतिङ्गर र पराल बालेर बस्नु बाहेक अन्य विकल्प छैन। यति बेला प्राकृतिक विपदबाट विस्थापित भएकाहरूको दैनिकी झन कष्टकर बन्दैछ। बर्दिया जिल्लामा 4 महिना अघि आएको बाढीले विस्थापित परिवार अहिलेसम्म पनि पुनर्स्थापित हुन सकेका छैनन्। गुलेरिया नगरपालिका वडा नम्बर 5 टप्पर गाउँका 43 घर परिवार र गुलेरिया नगरपालिका 5 रामपुर टापुका स्थानीय बासिन्दाहरू अहिले पनि खेल मैदानमा त्रिपाल मुनिको बास बसिरहेका छन्। राहतका नाममा सरकारले दशैंभन्दा अघि 8 केजी चामल दिएको मात्र उनीहरू सम्झन्छन्। 4 महिना अघि गत साउन 2 र 3 गते बर्दिया जिल्लाको दोस्रो ठूलो नदी बबैमा आएको बाढीले सर्वस्व गुमाएका रामपुर टापुका स्थानीय बासिन्दाहरूले अहिलेसम्म पनि सरकारले आफूहरूलाई नहेरेको गुनासो गर्छन्।
अब हिउँदैसा लाग्यो, बालबालिका बुढाबुढी जाडोले मर्ने बेला अवस्था, खाना बनाउने र संस्थाले दिएको मानु पनि पकाइ खाने ठाउँ छैन सर।
भएको घर जग्गा बर्सातमा बाढीले बगाइदिँदा खेल मैदानकै त्रिपाल मुनि बस्न बाध्य उनीहरू आफूहरूलाई सुरक्षित घरतर्फ फर्काउन 4 महिना बितिसक्दा पनि कसैले पहल नगरेको बताउँछन्।
हामीलाई अहिलेसम्म खाने घाँस छैन, बस्ने बास छैन, व्यवस्था छैन। हामी कस्तो हामी दिन रातिकन खाउँ।
यसरी जाडोको बेला तातोको लागि कुनै पनि जोहो गर्न नसक्नेहरूका लागि सरकारले के गरिरहेको छ त? गृह मन्त्रालय विपद व्यवस्थापन महाशाखाका प्रमुख रामेश्वर दंगाल।
विभिन्न खालका विगतका बाढी पहिरो जस्ता प्रकोपबाट विस्थापित भएका अति विपन्न अवस्थामा रहेका जनताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ राज्यको तर्फबाट राहत कम्तीमा त्यो तातो गर्ने व्यवस्था चाहिँ गर्नै पर्छ। यसपालि थप्न त हामीले 3टा जिल्लामा पनि प्रभाव पर्छ कि भन्ने हिसाबले त्यहाँ पनि तयारी रहनु भनेर भनेका छौँ। तर मूल रूपमा प्रभाव पर्ने 20वटा जिल्लाको जिल्ला दैवी प्रकोप उद्धार समितिलाई हामीले निर्देशन दिइसकेका छौँ र उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट त्यो तयारी गरिरहनु भएको छ।
नेपाल सरकार गृह मन्त्रालयको तथ्याङ्क अनुसार हिउँदको चिसो र शीतलहरबाट वर्षेनी धेरैले ज्यान गुमाउने गर्छन्। यसपालि चिसो बढेसँगै सर्वसाधारणको मृत्यु हुने क्रम पनि बढ्दो छ। चिसोका कारण रौतहटमा 9 जनाले ज्यान गुमाएका छन् भने विभिन्न जिल्लामा गरी दर्जन बढीको मृत्यु भइसकेको छ। अत्याधिक चिसोका कारण हातखुट्टा सुन्निने, टाउको दुख्ने, ज्वरो आउने लगायतका समस्याले अधिकांशलाई सताएको छ भने बच्चा तथा वृद्ध वृद्धाहरूमा निमोनिया, दम, रुगाखोकी र श्वास प्रश्वास सम्बन्धी समस्याहरू देखा पर्ने गरेका छन्।
पानीहरू खाँदाखेरि उमालेर खान पर्यो। चिसो पानी त्यसले गर्दाखेरि पनि यो बढ्ने हुँदाखेरि न्यानो लुगा लाउने, तातो चिजहरूमा प्रयोग गर्ने र चाहिँ तातो खानेकुरा खाने नै यसको एउटा राम्रोसित बाँच्ने प्रिभेन्सनको एउटा मेथड तरिका हो।
चिसो र शीतलहरबाट यसरी वर्षेनी भइरहने ठूलो जनधनको क्षतिलाई न्यूनीकरण गर्न सर्वप्रथम त नागरिक स्वयं नै सचेत रहन जरुरी छ। हिउँदे चिसोले समस्या निम्त्याउँछ भन्ने कुरा सबैले भोग्दै आएका छन्, तर पनि यसको न्यूनीकरणतर्फ कसैको पहल भएको पाइँदैन। यहाँसम्म कि बाल्ने दाउरा, पात पतिङ्गर र पराल जस्ता तातोका सामग्रीहरू पनि सरकारले देला र उपभोग गरौंला भनी पर्खिरहेको देखिन्छ। सरकार र सरकारवाला निकाय पनि पूर्व सूचना प्रणालीको अभ्यासमा चुकेको देखिन्छ। जनचेतना फैलाउने कार्य ज्यादै सुस्त छ।
बर्सातमा भएका बाढी पहिरो विस्थापितको अवस्थामा सरकार उदासीन देखिन्छ। तसर्थ नियमितको विपत्तिबाट जोगिन सरकार, सरकारवाला निकाय गम्भीर हुन जरुरी छ भने आम जनता पनि सचेत र सजग रहन जरुरी छ।
बर्दियाका विस्थापित मात्र होइनन्, सुर्खेत, दाङ, सिन्धुपाल्चोक, पर्वत लगायतका क्षेत्रका विस्थापितहरू यतिबेला राज्यको उपस्थिति चाहिरहेका छन्। विपदले दिएको घाउमा चिसोले नुन थपिदिएको छ उनीहरूलाई। अब हामी बर्दियाका विस्थापितहरूको पछिल्लो आवाज प्रस्तुत गर्छौं यो जनआवाजमा।
कि सरकारले राम्रो ठाउँमा के लगाइदिनु पर्यो अनि आफ्नो नेपाली जनता हुनु भनेपछि होइनन् भनेपछि हामी सयान सक्दैनौँ भन्नु पर्यो।
हामीलाई केही नभए पनि एउटा बास ठाट हामीलाई दिए पनि हामीलाई अलिकति सुख सन्चै हुने थियो।
बस्नु पर्यो, जसरी भए पनि बस्नु पर्यो, सरकारले हेर्दैन।
नेपालका नागरिक हौँ भने ठाउँमा राख्नु पर्यो, होइन हौँ भने गुण बाँदर हौँ भने बाहिर खेल्नु पर्यो।
जाडो सुरु भइसकेको छ, म अनि कहीँ भया कहीँ बगिन कहीँ ल्याएर थाङ्न गइकन खोजिकन ल्याइकन चाहिँ ओढाएका छौँ।
यो जनआवाजपछि छोटो सन्देशमूलक विश्राम।
ठेकेदार दाइ चिया।
नानु, के भयो?
पाण्डा अङ्कल, आउनुहोस् न अङ्कल, मेरो सानोको लागि घर बनाइदिनुस् न।
हेर नानु, घर बनाउनु अगाडि समतल जमिन अनि बलियो जग हुनुपर्छ अनि घर भनेको सही सामान छानी बनाउनु पर्छ। घरको आकारमा पनि ध्यान दिनुपर्छ। जहिले पनि तलदेखि माथिसम्म उस्तै आकारको घर बनाउनु पर्छ। ल हेर, अब तिम्रो सानो यो घरमा सुरक्षित हुन्छ।
धन्यवाद पाण्डा अङ्कल।
यसरी नै हामीले आफ्नो घर बनाउँदाखेरि भूकम्प प्रतिरोधात्मक घर बनाउनु पर्छ र आफ्नो परिवारलाई सुरक्षित राख्नुपर्छ।
विश्रामपछि कार्यक्रम सुरक्षित समुदायमा तपाईलाई पुनः स्वागत छ। अकस्मातको वर्षा र हिमपातबारे मौसम पूर्वानुमान महाशाखा के भन्छ? अब त्यस्तै मौसम परिवर्तनको सम्भावना छ कि छैन र पूर्वानुमान महाशाखाले देखेको मौसमी अवस्थाको जानकारी सर्वसाधारणमा गराउने प्रणाली नेपालमा कस्तो छ? यसै विषयमा सहकर्मी शिव श्रेष्ठले मौसम पूर्वानुमान महाशाखाका मौसमविद राजुधर प्रधानाङ्गसँग गर्नुभएको कुराकानी अबको क्रममा।
सर, सुरक्षित समुदायमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
2 साता अगाडि जुन खालको एउटा मौसम परिवर्तन भयो र पानी समेत पर्यो, हिमाली भेगमा हिउँ पर्यो, तराईमा चाहिँ शीतलहरहरू चल्यो, के कारण थियो त्यो मौसम परिवर्तन हुनुको कारण चाहिँ के थियो?
2 साता अगाडि जुन नेपालभरि नै वर्षा भयो र उच्च पहाडी भेगमा हिमपात भयो, त्यसको मुख्य कारण भनेको वेस्टर्न डिस्टर्बेन्स हो, जसलाई हामी पश्चिमी विक्षोभ पनि भन्छौँ। एउटा पश्चिम वायुको असर हो।
अब यो हिउँदमा चाहिँ त्यस्तो खालको मौसमहरू आउला या नआउला नेपालमा वर्षा गराउने?
हिउँदयाम त बाँकी नै छ, त्यसमाथि पनि अहिले हामी पिक विन्टर सिजनमै छौँ, पिक विन्टर टाइममै छौँ। त्यो हिसाबले चाहिँ यो फेरि फेरि आउने क्रम चाहिँ रहि नै रहनेछ।
न्यूनतम तापक्रम काठमाडौँमा भनिदिनु भए नि हुन्छ होइन, काठमाडौँमा कतिसम्म रहन सक्छ र तराई भेगमा कतिसम्म झर्न सक्छ?
हजुर, न्यूनतम तापक्रम काठमाडौँमा सामान्यतया 0 डिग्रीसम्म जान सक्ने सम्भावना रहन्छ।
यो वर्ष 0बाट तल माइनसमा झर्दैन?
हजुर, नझर्ने सङ्केत सम्भावना देखिन्छ।
तराई भेगमा चाहिँ?
तराई भेगमा चाहिँ सामान्यतया 5 देखि 6 डिग्री सेल्सियसको हाराहारीमा रहन सक्छ।
यो 8-10 वर्ष यता चाहिँ मौसम चिसो हुने क्रम बढिराखेको छ विगतको तुलनामा। यो के कारणले मौसम दिन प्रतिदिन चिसो हुँदै गइराखेको छ?
नेपालमा विशेष गरी चिसो बढ्ने गरेको चाहिँ तराईतिर हो। तराईतिर चाहिँ यो शीतलहरले गर्दाखेरि चाहिँ चिसो बढ्ने गरेको हो। तर पहाडी क्षेत्रमा चाहिँ चिसा दिनहरू कम र तातो दिनहरू चाहिँ बढिरहेको पनि अध्ययनले देखाएको चाहिँ छ।
के कारणले बढिरहेको छ यो चिसो चाहिँ?
यसको कारण चाहिँ त्यही हो, ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज नै हो यसको कारण चाहिँ। जस्तै अब धेरै वन विनाशहरू भए, वातावरण प्रदूषण भए, ती कारणहरूले गर्दाखेरि नै यस्तो भएको।
जस्तो मौसम परिवर्तनकै कारण हिमाली भेगमा त त्यो खालको सावधानीहरू अपनाउन थालिया छ, तर तराई भेगमा अझै त्यसको सुरुवात भइसकेको छैन र धेरै नागरिकहरूको ज्यान गइराखेको छ। तपाईँहरू मौसम पूर्वानुमान महाशाखामा हुनुहुन्छ, किन तपाईँहरूले समयमै खबर गरिदिनुहुन्न नागरिकहरूलाई, अब चाहिँ चिसो बढ्दैछ है, यो खालकोसम्म चिसो जान सक्छ, तपाईँहरू चाहिँ पूर्व सचेतना अथवा पूर्व तयारी गरिदिनु होला भनेर किन भनिरहनु भएको छ?
हामीले चाहिँ 24 घन्टा अगाडि नै इन्फर्म चाहिँ गरिदिने गरेका छौँ। हाम्रो अहिले भएको प्राविधिक क्षमता पनि 24 घन्टासम्मको छ।
तपाईँहरूले कुन माध्यम मार्फत चाहिँ दिइरहनु भएको छ यो सूचनाहरू चाहिँ?
हजुर, हामीहरू चाहिँ हाम्रो वेबसाइट मार्फत चाहिँ इस्यु गरिरहेका हुन्छौँ।
यसलाई अलिकति प्रभावकारी बनाउनको लागि जो चाहिँ नेट इन्टरनेटबाट चाहिँ टाढा रहनु भएको छ होइन, त्यस्ता व्यक्तिहरूलाई समयमै सूचना पुर्याउनको लागि केही सुधारहरू गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ?
यसको लागि चाहिँ सरकारी तहबाट नै एउटा संयन्त्रको विकास गर्नुपर्ने देखिन्छ।
हस्, thank you sir.
धन्यवाद।
न उच्च प्रविधि, न पूर्व जानकारी, न जनचेतना, न पूर्व तयारी, यी कुनै पनि विषयमा हाम्रो अभ्यास पर्याप्त छैन। नत्र प्रत्येक समयको नियमित विपदबाट आम सर्वसाधारणले ज्यान गुमाउनु पर्ने थिएन। तसर्थ यतातर्फको अग्रसरता आजैदेखि आवश्यक छ। तपाई पनि चिसोबाट बच्न र यसबाट हुने क्षति कम गर्न आजैदेखि सचेत रहनुहोस्। हवस् त, समुदायको सुरक्षामा केन्द्रित नयाँ विषयका साथ अर्को साता फेरि आउनेछौँ। आफू बच्नुहोस् र अरूलाई बचाउनुहोस्। नमस्कार।